Welcome everybody. र आज हाम्रो सेकेन्ड राउन्ड फाइनल राउन्डमा हाम्रो विजेता पहिलो राउन्डको गमिल, डिजे गमिल
फाइनल राउन्डमा
क्रस।
र फाइनलमा बाई मार्फत पुगेर आउनुभएका हाम्रो बब साई। उहाँ चाहिँ हाम्रो प्रोफेसनल फोटोग्राफर भन्न मिल्दैन, उहाँ राइजिङ हुनुहुन्छ उहाँ। र तपाईँको बारेमा केही भनिदिनु होला।
के छैन।
एकदम सेफ्टी तालमा भन्नुभएछ उहाँ। र आज हामी सेम गेम खेल्दैछौँ। एउटा सुरुमा हामी चाहिँ एउटा धुन बजाउनेछौँ, तपाईँहरूले गेस the tune हो। डिजे गमिललाई त थाहै छ यो कुरा। तपाईँलाई चाहिँ यसको लागि चाहिँ हामी चाहिँ तपाईँको लागि एन्सरको टाइमको लागि 10 सेकेन्ड दिनेछौँ।
Okay, I'm ready.
र यदि तपाईँले एन्सर जानेमा तपाईँको एउटा हात, दुईवटा हात, तेस्रो हात सबै उठाउन सक्नुहुन्छ। के तपाईँ रेडी हुनुहुन्छ? डिजे क्रस एकदम डिजे चाहिँ एकदम तयारीको अवस्थामा हुनुहुन्छ आज।
जम्प गरिस् बन्द गरिदिउँ। ल है, ल प्ले।
ल
Last one भयो।
गीतै बजाइदिएर हाम्रो टेक्निकल मिस्टेक यहाँ निषदजीले टेक्निकल मिस्टेक।
होइन, ल अब यो सिङ्गरको नाम के हो?
नारायण गोपाल।
अब यो मिलेन, हामी दोस्रो क्वेसन होइन कि पहिलो क्वेसन फेरि आर नेक्स्ट दोहोऱ्याउनेछौँ।
नेक्स्ट म्युजिक मात्रै हो, म्युजिक मात्रै हो।
स्किप भएको छ यो टेक्निकल एकदम।
मलाई के थाहा त नि, म त।
र हामी दोस्रो टुन बजाउने रेडी तयारमा छौँ। तपाईँ रेडी हुनुहुन्छ?
एकदम।
प्ले गर्नेवाला छौँ। र आज यो पहिलो टुनको हात उठाउनु भएको छ बब साईले।
धाराको पानी।
स्योर हो यो?
होइन, त्यो सुरुको भन्नु पऱ्यो नि, के हो त्यसको?
स्योर हो। के भन्ने हाम्रो समय।
स्योर हो डिजे क्रस?
गीत धाराको पानी
र यसै गरी उहाँले चाहिँ र करेक्ट एन्सर दिनुभएको छ, उहाँको लागि जोरदार ताली। र यसै गरी अग्रता लिनुभएको छ बब साई र तपाईँ शून्यमै हुनुहुन्छ, चिन्ता नमान्नु होला। यो पहिलो राउन्डको पहिलो क्वेसन। अब हामी दोस्रो क्वेसनमा जानेवाला छौँ। तपाईँ रेडी हुनुहुन्छ? ल दोस्रो धुन। ए
ल।
हो, फेरि पनि बब साईले नै राम्रो टुन दिनुभएको छ। तपाईँलाई के होला?
तिर्खा लाग्यो नि हेरुमा ए।
हो होइन, गलत एन्सर दिनुभएको छ। तपाईँको -1 भएको छ।
माइनसको त थिएन नि त
र तपाईँले
माइनसको त उसै रुलै थिएन नि, अड्किन्छ त्यसमै।
नो नो नो, यो -1 नै भएको छ। तपाईँ गाह्रो नमान्नु होला।
हाम्रो फेरि लेभलमा आएको छ।
You can keep it up. फेरि बराबर भएका छन्।
0-0।
मुरलीको धुन।
फेरि पनि दोस्रो एन्सर गलत एन्सर दिनुभएछ।
त्यसो त नि आफू म्युजिक।
तपाईँ झन् माइनसमा जानुभएको छ, माइनसमा गएको छ।
-2।
-1मा।
डिजे क्रस चचो खाएर होला माइनसमा नगएको।
माइनस वान नि अड्किन्छ।
जिरोमा।
ए चिउरा।
जितिरहेछ, जितिरहेछ अहिलेसम्म।
र हामी तेस्रो सङ गर्नेछौँ। यो दुईजनाले जानेको छैन र यो गीतको बोल छ टुङ्गनाको धुनमा।
टुङ्गनाको धुनमा।
कहाँ रिमिक्स बजाइदिएको त नि अनि।
अनि त्यो मादलको धुनमा भन्ने गीत छ।
ढुङ्गाको धुनमा आउने मादलको धुनमा।
कसले भनेर मादलको धुनमा?
खै त
आफैले भन्ने।
कहिले भनेर मुरलीको धुन भन्दै आएछु।
ए ल भयो।
मुरली।
धुनमा पनि भन्नुपर्छ अनि।
र हामी तेस्रो क्वेसनमा जाँदैछौँ। यसै गरी बब साईको -1 र डिजे गमिलको कुनै पनि पोइन्ट छैन।
जिरो।
तर त्यसले गर्दा जितिरहेछ।
उहाँ आनन्द फर्स्टको मजा लिइराख्नु भयो चिउराको।
फर्स्ट पोजिसनमै छ।
ल अर्को भजन।
र हामी अब तेस्रोमा जाँदैछौँ। डिजे क्रसले हात उठाउनु भएको छ पहिले।
राम साइली।
निकै नै तपाईँ जोसमा भन्नुभयो, साँच्चै नै हो यो टुन?
अब कति कन्फिडेन्ट।
कन्फिडेन्ट हुनुहुन्छ। तपाईँलाई के लाग्छ?
त्यो त होइन।
तपाईँको विचारमा के लाग्छ?
सुन्नै भएन कि राम्रो।
म पनि त्यस्तै भन्दैछु।
यो तालीले स्वागत गरिदिनु होला, उहाँले चाहिँ करेक्ट एन्सर भन्नुभएको छ।
डिजे गमिलको 1, बब साईको -1।
माइनस।
गाह्रो नमान्नु होला, तपाईँले लिड लिन सक्नुहुन्छ। र हाम्रो अब हामी दोस्रो राउन्डमा जाँदैछौँ।
बिस्तारै बिस्तारैको क्यारियोके।
साँच्चै नै हो?
पक्का कन्फर्म।
यसको गायकको नाम के होला?
रोहित जन छेत्री।
एउटा मिठो टुक्क गाइदिन सक्नुहुन्छ?
एकछिन त्यहीसँग गाउँछु ल।
ल, बब साईको।
बिस्तारै बिस्तारै डुब्दैछु तिम्रो मायाको सागरमा।
अब बल्ल बिस्तारै बिस्तारै, अब बल्ल।
ल भ्याइयो भ्याइयो।
ठिक छ, ठिक छ।
हामीलाई चाहिँ गाइदियो नि त, त्यही बिस्तारै त टाइमिङ भएको थियो के अरे।
यसको लङ छ क्या बिचमा?
टाइमिङ चाहिँ मिलिहाल्यो त्यो अर्कै।
कोही कता र हाम्रो बब साईले -1बाट माथि अपग्रेड हुनुभएको छ, 0 भएको छ र उहाँको
जिरोमा है।
एक।
एक वान।
1 भएको छ। ल, अब चाहिँ हामी दोस्रो राउन्डको दोस्रो क्वेसन सोध्नेवाला छौँ, ट्युन बजाउनेवाला छौँ। रेडी? डिजे क्रसले फेरि पनि
ए आत्मा।
तपाईँको लागि 10 सेकेन्ड छ।
आत्मामा।
स्योर हो?
अँ स्योर।
कसको गीत होला यो?
यो के अरे, कुन ब्यान्डको होला? आस्था ब्यान्डको आत्मा।
तपाईँलाई के लाग्छ? No idea.
हो कि होइन?
उहाँलाई तालीले फेरि पनि स्वागत गर्नुपर्ने नै होला। तपाईँको पोइन्ट आफै भनिदिनुहोस् न, तपाईँको पोइन्ट कति भयो होला आफै भन्ने। 2। र तपाईँको?
ओप्पो चाहिँ यही हो।
ओके, ओप्पा। र हामी दोस्रो राउन्डको लास्ट क्वेसनमा जाँदैछौँ र रेडी?
लास्ट।
कसले गर्यो?
बब बब बब।
के थियो यार यसको यार?
तपाईँलाई के लाग्छ टेक्निसियन चाहिँ?
बब बब।
तपाईँलाई के लाग्छ, कसले हात पहिला उठायो होला?
ए, 10 सेकेन्ड, 10 बबले हो।
मैले त यहाँ क्यामेरा हेर्दै तर बबको हात देखेको थिएँ मैले।
ल, 10 सेकेन्ड।
तपाईँलाई के लाग्छ?
बब।
ल, यसै गरी
बब
पश्चाताप पश्चाताप पश्चाताप।
भोटको आधारले बबले हात उठाएको हुने कारणले बबले जित्नु भएको छ। यो तपाईँ यसको एन्सर भनिदिनु होला।
ओ, गीत नबजाउनु न।
बजाउने।
के थियो यार?
10 सेकेन्डको टाइम।
10 सेकेन्ड हेरिरहेछौँ हामी, तपाईँ गाह्रो नमान्नु होला।
1 टप 3 4 5 6। त्यो मनमा आएको मुखमा नआयो क्या। 8 9।
ओए ट्याट, तपाईँको टाइम सकिन्छ, गाह्रो नमान्नु। तपाईँले चान्स पाउनु भएको, तर
तिम्रो न्यानो अँगालो डगिज ब्यान्डको।
तपाईँले पोइन्ट पाउन सक्नु हुँदैन है।
सरी।
सरी, यो रुलमा छैन।
किन नि ल?
उहाँले पहिला उठाउनु भएको थियो, तपाईँ त्यो मिल्दैन, यो मिल्दैन।
कहाँ त्यो एन्सर राइट हुन, त्यो एन्सर राइट भन त पाइहाल्यो नि त्यो त।
तपाईँको रङ, तपाईँले राम्रो दिनुभयो, तपाईँले राम्रो
म यो त गेम खेल्दैन म।
होइन, 0.5।
दिनुभयो, तपाईँले एन्सर दिनुभयो राम्रो। बस्नुहोस्, कृपया बस्नुहोस्, कृपया बस्नुहोस्।
यो गेम खेल्दैन म, पोइन्ट आउनु पऱ्यो नि होइन।
तपाईँ
त्यो पास गरेछ नि, उसको टाइम सिक्यो, मैले राइट एन्सर भने नि।
कृपया बस्नुहोस्।
होइन, उसको फेरि माइनस हुन्छ नि त।
उहाँको माइनस फेरि -1मा गएको छन्। उहाँको अग्रता निरन्तर। तपाईँको त्यस्तो भन्नु मिल्छ।
2.5मा छ मेरो। कहाँ त्यो 0.5 त दिनु पऱ्यो नि ल, मिलाउनु नि छ।
तपाईँको पोइन्ट, तपाईँ
यस्तो त हुन्न आएछ तिमी भनै आएछ, होस्ट आएछ अर्को 0.5 भयो भने पोइन्ट दिनुपर्छ ल।
तपाईँले यसको एन्सर दिनुभयो, तपाईँलाई खाली होटल पानी भरेर
खाली बोतल पानी भरेर खानुस् ल।
मलाई
यो एन्सरको लागि स्पेसल गिफ्ट, तर 0.5 आउँदैन, तर 1.5को चाहिँ लिटरको खाली बोतल दिन सक्छौँ।
0.5 पोइन्ट आउनुपर्छ। यो म गिफ्ट सिफ्ट लिन्न।
यो तपाईँ चर्पी जाँदा, राति सुत्दा, जे गर्दा, हग्दा, बस्दा, मुत्दा लान
0.5 चाहियो मलाई। 0.
तपाईँ सिरानी बनाएर नि।
सक्नु, चिनाउन सक्नु। कृपया गिफ्ट राम्रो।
यो 0.5 म लिन्न। यो अर्को अर्गनाइजर यो
ल, अब नि एन्सर त्यस्तै भयो भने तपाईँले 1 मार्क पाउनुहुन्छ।
यो
एकछिन एकछिन। र अहिले चाहिँ तेस्रो राउन्डमा जाँदैछौँ।
त्यसको प्राइज हो क्या त्यो खाली बोतल।
खेलाडीहरू भोक लाएर खाइरहेछन् विजेताको।
ल।
र तेस्रो राउन्डको लागि तपाईँ रेडी हुनुहुन्छ?
सबलाई पार्टी पार्टी।
ल।
रेडी हुनुहुन्छ? यसै गरी अहिलेसम्म डिजे गमिलले अग्रता लिनु भइरहेको छ।
अब त नयाँ हो नि।
होइन, राउन्ड थ्रीको लास्ट छ।
न तिमी माइनस पार्नु न।
फर्स्ट राउन्ड उहाँले जित्नु भएको छ। लास्ट सेकेन्ड राउन्ड यो चाहिँ एडभान्टेज राउन्ड बब साईको
सेकेन्ड राउन्ड पनि मैले जितेँ।
अब तिनवटा क्वेसन होइन, जसले जित्छ जित्छ, भाले राउन्ड।
लागि। ओके, भालेबाजी है यो त।
Golden round.
Okay ल, रेडी?
तिनवटा क्वेसन है।
Okay guys.
सबिन राईको तिम्रो अङ्गालोमा भन्ने गाना।
सरी।
यो सबिन राईको तिम्रो अङ्गालोमा भन्ने गाना।
सरी, यो गलत एन्सर, गलत एन्सर,
सबिन राईको त हो यो।
गलत। तपाईँको -1 भएको छ।
कसरी
हारीको राउन्ड जित्यो नि त अब यो ल बब साईले एन्सर।
मलाई अँगाली देऊ।
कसको गीत होला यो?
सबिन दाइकै हो।
भनेपछि बब साईले जित्नु भएको छ, सेभेज हानिदिनु भएको छ उहाँले।
जिरोमा आयो, जिरोमा आयो मेरो।
तिम्रो उहाँले 1 पाउनु भएको छ, उहाँले
माइनसमा गयो।
1.5 हो।
-1 पाउनु भएको छ।
कसरी -1 मेरो त 2
नयाँ हो नि त यो।
यो नयाँ राउन्ड थर्ड राउन्ड हो, तपाईँ कुरा बुझ्नुहोस्, अचानक नजन्किनुहोस्।
होइन, 2 पोइन्ट थियो नि मेरो।
2 राउन्ड जितिसक्नुभयो,
आवेशमा नआउनुहोस्, आवेशमा नआउनुहोस्।
भाले गेम, भाले गेम, भाले गेम, गोल्डन एग।
सेकेन्ड राउन्ड जितिसक्यो, तपाईँको नाममा हो सेकेन्ड राउन्ड। र अब दोस्रो क्वेसनतिर जाँदैछौँ हामीले। रेडी हुनुहुन्छ?
हारे नि जिते नि रेडियो सुनेको
तिमीलाई नरेन लिम्बू भन कसरी
राइट, निकै नै राम्रो उत्तर दिएर बब साईले चाहिँ अहिले अग्रता लिनुभएको छ। उहाँको पोइन्ट हुनुभएको छ बब साईको 2
म भन्न आउनु नि त, भन्न
मलाई भन्न
मलाई भन्न आउनु।
-1।
2 हो मेरो, 1 हो।
यसै गरी थर्ड राउन्डको विजेता हुनुभएको छ बब साई।
ए त्यहाँ हेर्नु।
दुईजना बराबर भयो
बराबर
बराबर भएर अब लास्ट हालेको
बराबर भएका छन्। तपाईँ के भन्न चाहनुहुन्छ? बराबर हुँदा केही भन्नुहुन्न।
तपाईँहरूले घोटालो गर्नुभयो, मेरो थाहा छ 2 पोइन्ट
ल अब फाइनल राउन्ड।
फाइनल राउन्ड, अब यो फाइनल राउन्ड।
हुनुपर्ने हो। बोतल दिएर मलाई फकाउनु भयो यो अर्गनाइजर।
बोतलको पानीले
बोतल दिएर मलाई फकाउनु भयो, एकदम घोर भर्सना गर्छु।
ल अब है फाइनल राउन्ड,
ल अन्तिम फाइनल राउन्ड, यसको लागि रेडी हुनुहुन्छ? हुनुहुन्छ दुईजना? यो चाहिँ अहिलेको सङहरू हुनेवाला छन्, लेटेस्ट सङहरू हुनेवाला छन्।
अहिलेको लेटेस्ट सङहरू है।
रेडी?
म भनिदिन्छु,
तिनवटा क्वेसन रेडी।
मैले त्यस्तो सुनेको।
म भनिदिन्छु।
होइन पाइन्न त्यो,
मेरो एम्टी जिन्दगानी जब आयो तिमी फुल भइदियो आसमा।
आसमा
त्यो त थाहा छैन मलाई नि।
कसको गीत होला?
नितेश चङ्कुवर।
वा, अहिले चाहिँ
ए आसमा तिमी नै तिमी छौ सासमा।
बबले चाहिँ 1 पोइन्ट पाउनु भएको छ।
मेरो नि एक हुन्छ नि त्यसमा।
तपाईँको चाहिँ माइनस छैन, 0 छ। तपाईँ गाह्रो नमान्नुहोस्, तपाईँ जित्न सक्नुहुन्छ। तपाईँ चाहिँ ध्यान दिएर सुन्नुहोस्। ल दोस्रो क्वेसनमा हामी जाँदैछौँ।
भाले के भने
एकदम यो फुल एन्ड फाइनल भाले गेम।
तिनवटा पाँचवटा क्वेसन सोध्छ।
खसिगेम खसिगेम भाले सकिसक्यो कि
बेस्ट अफ फाइभ हो।
अँ पाँचवटा सोध्ने हो।
के नि आइडिया बब सर?
यो त नो आइडिया।
तपाईँलाई के आइडिया? No idea. हामी फुल टु नै सुनाउनेवाला छौँ।
नितेशको होइन, नितेशको होइन।
ल अर्को, ल
ल यो चाहिँ नितेश जङ कुँवरको धोकेबाज भन्ने टाइटल हुनुहुन्छ।
म परे धोकेबाज, त्यो त याद छ क्या, अरू चाहिँ
ओके, निकै नै राम्रो गीत सङ छ, सबैले हेरिदिनु होला। र हामी अब यो राउन्डको दोस्रो क्वेसन पास भएपछि अब तेस्रो क्वेसनमा जाँदैछौँ।
यसको सिङ्गरको नाम नि भन्नुपर्छ है।
यामा।
ओके ल गाइज, रेडी हुनुहुन्छ?
यो गीत एकदम चलेको गीत हो, त्यही भएर।
होइन, यो अलिक धोका भयो।
ल तेस्रो टुन तपाईँहरूको अगाडि।
ल त्यति सुनेर त थाहै हुन्न यार, के हो के हो गीत भन्ने।
गेस गर्नुहोस्, सानो गेस गर्नुहोस्। यो पछि हामीलाई तपाईँलाई अलिक 10 सेकेन्ड बजाउनेवाला छ। डिजे गोविन्दलाई के आइडिया?
म पास,
नो आइडिया, पास।
ल हामी भनेपछि यो गीतको फुल गीत बजाउनेवाला छौँ हल्का
अर्को गीत
आज काटेर बजाउनु न।
तपाईँलाई।
ए अँ, तर यो ओरिजिनल होइन नि यो फेरि।
कभरसँग गौडा हुन्छ।
ल कभर सङ नगर।
र हामी तपाईँहरूलाई लास्ट क्वेसन, यसको जसले एन्सर दिनुहुन्छ वो नै विजेता हुने घोषणा गर्दछौँ।
पास।
पास। यो त
यो क्वेसन पनि सक्नु भएन।
हरि
लास्ट टर्न, लास्ट सङ हामी बजाउनेवाला छौँ तपाईँहरूको लागि। रेडी हुनुहुन्छ?
मस्की मस्की
स्योर हुनुहुन्छ?
कन्फर्म कन्फर्म।
स्योर एकदम?
तपाईँले के भन्नुहुन्छ?
मसी मसी हो।
ल, आजको विजेता हाम्रो हुनुभएको छ हाम्रो बब साई। यो एपिसोडको तालीले तालीले ताली तालीले बजाइदिनु होला। र तपाईँ हार्नु भएको छ यो राउन्डमा, के भन्नु सक्नुहुन्छ?
खै भन्छ, मैले पहिला जितेँ, म खुसी छु, प्राइज पाएँ, खाइरहेको छु, पार्टी दिइरहेको छु।
तपाईँको प्राइज ल्याइदिनु। र यसै गरी आज हाम्रो विजेता भएको छ बब साई। सबैले ताली बजाइदिनु होला, बबको लागि ताली बजाइदिनु होला। र हाम्रो गिफ्ट ह्याम्पर रहेको छ यहाँ। चाउचाउ
धन्यवाद।
लास्टमा एउटा बोतल, खाली बोतल छ,
नितेशले हाम्रो काली
खाली बाटो पानी,
एउटा खाली बोतल नि छ पानी भरेर खान।
कुचिना त्यो पनि अलिअलि
तपाईँ
ए
फुकेर फुकेर राम्रोसँग बनाउनु होला।
के भन्न चाहनुहुन्छ यो गेम जितेकोमा?
बोतल फुकेर अलिअलि राम्रो होला।
यो लिने मात्र एकछिनपछि एउटा पनि मुखमा पर्दैन।
एकछिन अब यता ल्याऊ।
ऊ खुसिसक्यो, अब बचेको यही, यो पनि फस्छ।
खै वाइ वाइ यता
यो मलाई तपाईँ जितेकोमा के भन्न सक्नुहुन्छ? हात
गीत कुची
गीत बजाउने र केही छैन।
गेडै जस्तो जिन्दगी, गेडै भयो जिन्दगी।
खाली जस्तो जिन्दगी खाली भयो।